चढ्न चाहिँ गाह्रो हुने हो नि त काका।
बहुत गाह्रो हुन्छ, यसरी नै चढ्ने
झ्याप्पै लु, घोडा मजा रहेछ हौ काका।
होइन। मजाको छ कुदाउनुमा, त्यस्तो केही टेन्सन छैन, जता भन्नु त्यतै जान्छ घोडा होइन।
हजुर काका, यो लाउनु पनि यसलाई के भन्छ खास चाहिँ?
यसलाई त लगाम भन्छ।
लगाम है, यो चाहिँ मुख्य कुरो।
हजुर, मुख्य यो बेगर चाहिँ घोडा राइड गर्नु गाह्रो हुन्छ। यो लगाम हो, यो नै हो हाम्रो ह्यान्डल, चाबी सबै जे भने पनि यही हो, यही हो।
ए ह्यान्डल, चाबी, ब्रेक, गियर।
अब यसलाई एकचोटि मसँग अहिले जिन नरहेकोले गर्दाखेरि यसलाई त्यत्तिकै चढेर चाहिँ यसो अब आउने साथीभाइहरूलाई यसरी कुदाइन्छ भनेर देखाउन चाहन्छु होइन।
हजुर हजुर। यो जिन चाहिँ लगभग अहिले हजुरले अर्डर गर्नुभएको चाहिँ कहिलेतिर आउला?
जिन लगभग हप्ता दिन जस्तो लाग्छ होला।
हप्ता दिन जस्तो लाग्छ।
हजुर, अनलाइन अर्डर गरेको छ।
हजुर,
अब अगाडिको जिन चाहिँ साथीको पनि नभएकोले गर्दाखेरि, साथीले मागेकोले गर्दाखेरि साथीलाई दिइयो होइन।
यो उता दिनुभएको छ।
हजुर
ठिक छ, जस्तो अब हुन्छ हामी चाहिँ अलिकति यो अलिकति घोडसवार पनि थोरै देखाउँ होइन।
हजुर हजुर
कस्तो भन्दाखेरि अब कतिपयलाई त हुन्छ नि त यो घोडाले बा अब हामीसँग चाहिँ नटेर्ने हो कि अथवा कस्तो के हुन्छ भन्ने कुरा अलिकति डर पनि हुन्छ नि मान्छेलाई।
हजुर हजुर हजुर,
त्यो हुँदाखेरि हामी अब प्रष्ट रूपमा देखाइदिउँ थोरै होइन।
हुन्छ हजुर।
अब अलिकति जोखिम चाहिँ अब जिन नहुँदा तपाईँलाई जोखिम हुने भयो
जोखिम हुँदैन, अब हामी त जहिले कुदाइराखेको, किन जोखिम हुन्छ, हुँदैन।
हो। ल ठिक छ, म साइड साइड लागौँ ल
हुन्छ हजुर। होइन, यसलाई बाहिरै निकालेर चढ्यो मलाई, भित्रबाट चढ्नु मिल्दैन, डोर्याइयो।
हो। अब यति गरेपछि यसलाई डोर्याइयो नि त होइन,
यो अब यति भएपछि यो हातमा आइसक्यो।
हाम्रा पासमा भयो।
यो अब
हजुर खोलिदिएँ ल मैले। कतापट्टि लानुहुन्छ?
यतैतिर यसो एकछिन कुदाइदिन्छु नि त।
ल यसलाई एकचोटि देखाउँ। ए अहिले चाहिँ अस्थायी उयो चाहिँ त्यो बनाउनु भएको।
हजुर,
ल
यसलाई चाहिँ ट्याक्कै अब यो यसो राख्ने।
हजुर,
यो अहिले चढ्दा चाहिँ अब यसलाई बहुत गाह्रो हुन्छ, यसरी नै चढ्ने
अब चढ्न चाहिँ गाह्रो हुने हो नि त काका। झ्याप्पै लु,
होइन, यसरी कुदाउने।
मजा आयो। धेरै छिटो नदौडाउनु है, फेरि मेरो पो तेल निस्किन्छ त तपाईँलाई यो देखेर। तर घोडा मजा रहेछ हौ काका।
मजाको छ कुदाउनुमा, त्यस्तो केही टेन्सन छैन, जता भन्नु त्यतै जान्छ घोडा होइन।
हजुर, यो चाहिँ यसको ब्रेक जम्मा यही दुईवटा डोरीमा छ जे छ।
ब्रेक यही हो, यही नै हो, जे गर्नु छ यही हो।
हजुर। ए जस्तो तपाईँले देब्रेतिर तान्दा देब्रेतिर आइरहेछ।
यो यसो तानो यसो घुमो होइन, यो अब यता तानो यसो घुमो, यसरी नै घुमाउने।
हजुर। ए यो ठ्याक्कै ल,
हजुर, जता लाने त्यतै गयो।
यो जे आफूले।
अब तपाईँहरूकोतिर ल्याउनु पऱ्यो भने यसरी ल्यायो, अब फेरि यता लानु पऱ्यो भने यसो गरो, यसरी नै।
हजुर। यो तपाईँले चाहिँ कहिले सिक्नु भएको थियो हौ?
यो मैले पनि अब सुरुमा त तारा सरकै घोडाबाट सिकेको, मलाई पनि आफै यो कुदाउँदा कुदाउँदा आफै इन्ट्रेस्ट लागेर होइन यो घोडा एउटा म पनि किन्छु हौ भनेर चाहिँ मैले पनि किनेँ।
ए हो। हजुर हजुर। ए त्यस पछाडि चाहिँ तपाईँले पनि टक्क ल भनेपछि यो चाहिँ हाम्रो अब दर्शक श्रोताहरूलाई होइन, ठिक छ तपाईँसँग त्यो अब सबै कुराहरू छैन, हुन त तपाईँ पर्फेक्ट हुनुहुन्छ यसमा होइन।
हजुर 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 हजुर,
अब कसैले चाहिँ सिक्न मन हुँदाखेरि ट्याक्क तपाईँलाई फोन गर्ने, सम्पर्क गरिसकेपछि जिन कुन दिन आउँछ तपाईँ ट्याक्क भनिदिनुहुन्छ।
सम्पर्क गर्ने होइन। जिन त हामीसँग छ, अरू जिन छ कि अहिले यहाँ चाहिँ नभएको हो, अरू त हामीसँग 5वटा घोडा छ होइन।
ए अर्को जिन छ। ए हजुर, जे होस् कसैले सिक्न चाहनु हो भने हामी मजाले आजैबाट
त्यो जिन त हामीसँग सबै छ। मजाले मजाले आजैबाट सुरु गरिदिन्छौँ हामी।
ए हुन्छ काका, अनि ठिक छ। अब यसलाई हामी छोडिदिउँ अहिले।
हस्, अहिले छोडिदिउँ यसलाई।
यसलाई चर्न चाहिँ अहिले के यतै चर्छ? घाँसहरू के दिनुहुन्छ विशेष गरी अहिले कि त्यस्तो छैन?
घाँस यसलाई अलिकति मकैको सैलेस ल्याउँछु, दाना अलिअलि त्यस्तै छ अहिले।
हजुर हजुर।
अब दिउँसोभरि यही ग्राउन्डमा चर्ने हो, बेलुका भएपछि यहीँ आउँछ।
ए हजुर,
अब मान्छे आएपछि यहीँ आइपुग्छ घोडा, अनि दानासाना दिने, यहीँ थुनिदिने होइन।
आफै बस्छ। हजुर।
फेरि बिहान आयो अनि फेरि छोडिदियो, त्यस्तै हो।
ए घोडा अहिले दुइटै चढ्न योग्य छन् काका?
दुइटा चढ्नु योग्य छैन, एउटा मात्रै हो।
एउटा मात्रै है?
एउटा चाहिँ अब लगभग एक वर्ष, अझै एक वर्ष जति लाग्छ।
हजुर।
यो 1.5 वर्ष हुँदैछ अहिले, 18 महिनाको भयो।
ए हजुर।
अब एक वर्षमा चाहिँ लगभग मान्छे चढाउँछ होला भन्ने आशमा हो।
ए
यो 2.5 वर्ष नपुगिकन चाहिँ यो चाहिँ मान्छे चढ्न मिल्दैन घोडामा।
ए ठ्याक्कै 2.5 वर्ष पुग्नुपर्छ।
2.5 वर्ष चाहिँ पुरै पुग्नुपर्छ।
ए आमा छोरी होइनन्?
आमा छोरी हो
ए यो जस्तो यो आमाको चाहिँ कति भयो काका आयु अहिले?
यो। मेरो विचारमा अब यो सानोदेखि मैले पालेको त होइन, मैले निकै ठुलै हुँदाखेरि किनेको।
उमेर कति छ? हजुर,
यो विचारमा हुन्छ छिर्दा यो 8-10 वर्ष, 8-10 वर्ष अलिक भएको छैन,
म पनि छिरौँ भित्र? ल। ए 8-10 वर्षको भयो। हजुर।
के 6 वर्ष चाहिँ पुगेकै घोडा होला यो सायद।
ए यसको छोरी पनि एकदम नस्ल त राम्रो हो काका यसको?
यो त्यति राम्रो त होइन, तर पनि यतिको काम चलाउ ठिकै छ।
ठिकै छ है?
हजुर, छोरी पनि यतिको राम्रै छ।
ए हजुर,
अब यो 1.5 वर्षको भयो।
1.5 वर्षको भइसक्यो।
हजुर।
यो खाना के के दिनुभयो यिनीहरूलाई अहिले यसो?
यो खानामा अहिले यसको दाना चेन्ज गरिदिएको, अलिक खानु मानिरहेको छैन।
हजुर, अलिक मन पराएन।
अगाडि यो दाना मकै सकैको थियो हुन्थ्यो, आज त्यो अलिक थिएन र यो अर्को चेन्ज गरिदिएको आज एक दिन, त्यति खानु रहर गरेको छैन यसले।
हजुर। ए हजुर, यसलाई रुचेन, यहाँ हेर्दैछ हामीलाई।
हजुर, यो पनि दाना चाहिँ दानै हो।
हजुर।
यो घोडा कस्तो हुन्छ नि, पहिलोचोटि केही पनि खाँदैन कि यसले।
ए हजुर।
यही फेरि भोलि र पर्सिसम्ममा दियो भने यसले खान्छ फेरि।
ए ए
सुरुमा जे पनि यसलाई सुरुमा एकैचोटि घ्वाप्पै मुख हाल्दैन कि यस्तो घोडाहरूले चाहिँ, त्यसो छ।
हजुर, त्यही भएर बुढापाकाले भन्छन् नि घोडाले पानी खाएको ठाउँको खानु भनेर।
हजुर, जे दिँदा पनि यसले लगभग लगभग विचार धेरै गरेर मात्रै खाने गर्छ।
हजुर
यसलाई गाजर दिँदा पनि सुरुमा गाजर दिँदा खाँदैन, अनि फेरि तपाईँको भोलिपल्टसम्ममा देखाइराख्यो भने यो खानै हुने चिज हो रहेछ भनेर खान्छ क्या यसले।
हजुर।
गाजर दियो, सक्खर भयो, त्यस्तो चिजहरू त अब प्रायः पाउँदैन नि त घोडाले खानु, त्यो यिनीहरू बानी नै भएको हुँदैन कि।
हजुर हजुर हजुर, निकै चिल्लो पनि भएछ नि त।
चिल्लो त लगभग लगभग यतिको राम्रै भएको छ अहिले चाहिँ।
अस्ति नै त अलिक कमजोरै देखिन्थ्यो होइन?
यो अलिक घट्यो अहिले, फेरि भर्खर डाँगो लाग्यो कि, यो भर्खर डाँगो लागेपछि यो अलिक अहिले चाहिँ घटेको अवस्था हो यसको।
हजुर। ए अहिले अलिक घटेको?
यो भर्खर भाले खोज्यो, त्यो भएर
यसको डाँगो घरमै छ अहिले?
यसको डाँगो छ।
ए ए ए
अनि तल अर्को फर्ममा पनि लगेको थियौँ, फेरि त्यो भाले अलिक काम नदिने रहेछ, त्यो भएर फेरि ल्याएर यतैको हाम्रै पहिलाकै डाँगो लगायौँ।
हजुर हजुर। ए हजुर
यो अहिले घटेको डाँगो खोज्यो नि त, डाँगो खोज्दा धेरै घट्दो रहेछ।
हजुर। ए धेरै घट्दो रहेछ है।
हजुर, अलिक घटेको
ए ए अब यो घोडा चाहिँ खासमा कति समयमा ब्याउँछ नि?
यो ट्याक्कै एक वर्ष,
1 वर्ष लाग्छ नि?
एक वर्ष लाग्छ घोडा भ्याउनलाई।
ए ए हजुर।
हिजो अस्ति यो डाँगो लाउँदा हेर्नु न चिरेको सबै काटेको छ यो लाता हानान गरेर
ए ए यो केले? ए यिनीहरूले आफू आफूले
आफू आफूले भालेले लाता हानेको यो।
भालेर हानेको?
हजुर।
ए।